नमस्कार, म श्याम थापा, श्याम थापा युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ विभिन्न विषयवस्तुहरूमा भिडियो बनाउने क्रममा आज पनि नयाँ विषयवस्तुका साथ उपस्थित भएको छु। आशा छ मन पराइदिनु हुनेछ। आज बुटवलको गर्मी छल्न र आफ्नो जन्मभूमि छत्रकोट 6 दौगा नौघरा नौधारा साबिक दौगा गाविस वार्ड नम्बर 4 नौधारा आफ्नै जन्मभूमिमा फर्किएको छु। र आज यतिखेर जेठको 7 गते अपराह्न 4:30 बजेको छ। यहाँ मौसम मलिन छ। प्रकृतिका अनेकौँ रङहरूमध्ये एउटा बिछट्टै नयाँ रङहरू देख्न सकिन्छ। यहाँ न्याउली चरीको आवाज, साथमा एउटा नेपाली उखान छ नि, तित्राबासी आफ्नै खती, त्यो चराको आवाज पनि ब्याकग्राउन्डमा गुन्जिएको छ। यतिखेर पहाडी भूभागमा यहाँको प्रमुख बाली मकै छर्ने कार्य सिद्धिसकेको हुनुपर्थ्यो। विडम्बना, आकाशे पानीको कारण विलम्ब हुन गएको छ। अब त क्षणिक वर्षा भइरहेको छ। जो जोतिएका मलपुरिएका बारीहरू छन् नि, तिनीहरूलाई छर्दै गयो भने निरन्तर थपिने पानीको प्रवाहले उम्रन्छ भन्ने सोचेर होला सायद कता कता गाउँ बस्तीमा मानिसहरू केही व्यस्त छन्, व्यस्तता छाएको छ। तैपनि भदौदेखिका बाँझा बारीहरू जोत्नको लागि र मकै छर्नको लागि त ठुलो पानी कुर्नै पर्छ। आशा गरौँ अब विलम्ब नहोला, मौसम मलिन छ। किन किन उत्साह छैन, जाँगर छैन, उमङ्ग छैन, यस्तो आभास भइरहेको छ। आकाश बादलले भरिएको छ। जेनतेन परम्परागत रूपमा छरिने गोरुको सहारामा हलजुवाको माध्यमबाट मकै छर्ने काम सम्पन्न भएको छ। हाल भएको छैन। आशा छ निरन्तर पानी थपिँदै गयो भने यहाँ यी आशाका किरणहरू जगमगाउनेछन्। सुनौला बिरुवाहरू फुल कपिला फुल हुँदै फक्रनेछन् भन्ने अभिलाषाका साथ त्यो कर्म सम्पन्न गरेका छौँ। यहाँ प्रकृतिका अनेकौँ रूपहरूमध्ये यो रूपलाई यहाँ चित्रण गरेको छु। यहाँहरूको साथ सहयोग र सदा सहायताको लागि आभार व्यक्त गर्दै लाइक, कमेन्ट, सेयरको अपेक्षा राख्दै आजको यस भिडियोबाट उज्जवल पार्न चाहन्छु। हस्त, धन्यवाद।